ओहो हरिलाल दाइ नमस्ते।
नमस्कार। अनि विनोद बाबु कताबाट आइस् त? ल बसौँ।
के गर्दै बस्नु भएको त?
के गर्नु विनोद बाबु, घाम तापौँ भनेर बसेको, घाम पनि लाग्दैन। ए छोरी पानी लिएर आयो, जाऊ जाऊ, हामी दुईजनालाई एक एक कप चिया पकाएर लिएर आऊ।
एकछिन बाबा, भर्खर त पानी लिएर आइरहेको छु।
यो घाममा बसेर तातो तातो चिया पिउनुको मजै बेग्लै है दाइ।
हो नि, के गर्नु, तर त्यस्तो मजाको आज घाम नै आएको छैन, घरि आउने घरि जाने गर्छ।
यो घाम त कहिले आउँछ कहिले जान्छ खासै फरक पर्दैन दाइ, तर घरबाट जवान छोरी हरायो भने चाहिँ फरक पर्छ दाइ।
होइन के भन्छ यसले?
तपाईँले चिल्ले चल्ला टपक्क टिपेर लगेको देख्नुभएको छ? अनि रुखबाट चरा भुर्र उडेको देख्नु भएको छ? हेर्नुहोस्, हुर्किएको छोरी चेली घाँस दाउरा पानी पँधेरो गर्न जाँदा ख्याल राख्नु पर्यो के, नत्र हुर्किएको चेलीहरू भुर्र उडेको पत्तै हुँदैन के।
छोरी यसको लागि चिया नबना, जे पाए त्यही बोल्दो रहेछ। छोरी के हो कुरा?
बाबा, अघि त्यहाँ धारामा पानी भर्न जाँदाखेरि त्यो पवनसँग कहाँबाट संजोगले जम्का भेट भयो। अनि काकाले गलत सोच्नु भएछ।
गलत?
घरबाट बाहिर निस्किसकेपछि कसै न कसैसँग त भेट भइहाल्छ नि। कुरा गर्ने नि एउटा तरिका हुन्छ नि। कहिले चरा भुर्र उडेको जस्तो भनेको छ, कहिले चिल्ले चल्ला टिपेको जस्तो भनेको छ। हेर केटा, तेरो यस्तै पारा हो भने मेरो घरको आँगनमा तँलाई पाइला टेक्न पनि दिन्न।
आजदेखि पाइला टेक्न त के, थुक्न पनि आउँदिनँ तिम्रो घरमा।
ओए के भनिस् रे, बोल्ने सोमत पनि छैन।
बाबा, के छोरी मान्छे बाहिर निस्किनु पाप हो? यदि त्यस्तै हो भने अबदेखि म कहिले बाहिर निस्किदिनँ। मेरो बारे त्यस्तो नराम्रो सोच्ने?
मलाई यसको बानी थाहा नभए हो र, कहिले लोग्ने स्वास्नीको झगडा लगाइदिन्छ, कहिले बाउ छोराको झगडा लगाइदिन्छ, कहिले आमा छोरीको झगडा लगाइदिन्छ। यस्ताको कुरा सुनेर नि हुन्छ। अब मैले यसको कुरा सुनेर तिमीलाई कहीँ कतै जानै नदिउँ त छोरी, चित्त नदुखाऊ, तिमीलाई कसैले नराम्रो सोचेकै छैन।
आज पनि ढिलो गरिस् हैन?
बहिनीलाई स्कुल पुर्याउने बेला त भएको छैन।
ए हुँदा हुँदै अब मुखमुखै लाग्न पनि थालिस्। पानी तेरा मैले लान्छु भित्र, कोदालो समातेर बारी खन्न जा। फेरि बारी खन्न जान्छु भनेर खेत खन्लास्, आँगन मुनिको बारी खन।
दादा, जुत्ता लगाइदिएछ न।
फेरि केमा अल्झिस्?
बहिनीले जुत्ता लगाइदिन भने।
त्यति जुत्ता त मैले पनि लगाइदिन सक्छु, फेरि आफै लगाउन सक्ने बाँकी छ। आफ्नो काममा ध्यान दे। जे कुरामा पनि दादा दादा। आमालाई भन्न सक्दिनस्? कोही नभएको दादा।
दादा।
ल हेर, सुकुल गुन्द्रीमा मजाले बसेर खानु छैन, भुइँमा बसेर।
अहिले आमा आइसिन्छ अनि कराइसिन्छ।
आमा भित्रै हुनुहुन्छ?
अनि भुइँमा बस्छन् त सानी, अहिले आमा बाहिर आइसिन्छ अनि।
यी म भुइँमा बसेको छु र। यी
ए
दादा भोलि पर्सि आलु पोलेर खाने हस्।
कताबाट आयो तिमीलाई अहिले आलुको याद?
यी यताबाट आयो आलुको याद। अनि दादा हजुरले खाना खाइस्यो?
तिमी खाऊ न बहिनी, म तिमीलाई स्कुल पुर्याएर फर्किन्छु अनि आएर म पनि खान्छु।
अनि हजुरलाई भोक लाग्दैन त्यति बेलासम्म?
म ठुलो भइसकेँ, त्यही भएर मलाई चाँडो भोक लाग्दैन।
अँ होला नि खुबै। यी लिसो दादा भात खाइस्यो।
तिमी खाऊ, म पछि खाने है।
अँ खाइसक्यो दादा, नत्र भने म पनि नखाने।
तिमी खाऊ के, अहिले तिमीलाई पुग्दैन अनि।
अँ पुगिहाल्छ नि दादा, एक गाँस त खाइसेन।
जुठो खानु हुन्न के?
अनि बहिनीको जुठो खाँदा के हुन्छ र?
अनि मैले खाएपछि मेरो जुठो हुन्न त?
केही हुन्न, खाइस्यो न।
नाइ के बहिनी,
खाइस्यो न, खाइस्यो न। आँखा तरेको हेर्छ्यो न, खाइस्यो न, नत्र भए म पनि फालिदिन्छु। ल ल ल दादा खाइस्यो।
खाइदे खाइदे, बहिनीलाई दिएको दही भात खाइदे। अनि बहिनीलाई पक्का स्कुल पुर्या। भित्र भान्सामा पिँडालुको तरकारी छ, त्यो त कहाँ रुच्छ र? रुच्ने भनेकै बहिनीलाई राखिदिएको दुध दही भात त हो नि।
हजुरले पकाएको जे पनि रुच्छ। यो त बहिनीले जिद्दी गरेको भएर पो, तर मैले खाएको त छैन।
दादाले अलिकति खाँदा के हुन्छ र? म अगाइसकेँ नि।
अगाउँछेस्, यसलाई पनि घुमी घुमी खानुपर्ने, एकै ठाउँमा बसेर खान सक्दिनस्? हो यहाँ बस। काम गर भनेको मुख तानेर बस्छ, बरु त्यो मुखमा त माटो हाल्नु नि।
हेर केटा, तेरो यस्तै पारा हो भने मेरो घरको आँगनमा तँलाई पाइला टेक्न पनि दिन्न। छोरी, यसको लागि चिया नबना, जे पाए त्यही बोल्दो रहेछ।
ए मिज्यू, के तनावमा देखिनुहुन्छ? गाला पनि राता राता पार्नु भएको छ। कसैसँग रिस उठ्या हो र?
खै मिज्यू, रिस उठेको भनौँ कि तनाव भा भनौँ कि के भनौँ के भनौँ, रिस पनि उठिरहेछ, तनाव पनि भइरहेछ, दुवै भइरहेछ मिज्यू।
समस्या भनेको के हो भन्नु न मिज्यू। समस्याहरू त आउँछन् जान्छन्, त्यसलाई हामी दुवै मिलेर सटाउनु पर्छ।
एकजनासँग अपमानको बदला लिनु छ मिज्यू, त्यही तपाईँलाई पनि थप्पड हान्ने मान्छेसँग।
को मान्छे? वर्षा, वर्षा, मेरो वर्षा, मेरो कुरा। हरिलाल, बल्ल तपाईँको घैँटामा घाम लाग्यो मिज्यू। खुब दाई दाई भन्दै पछि पछि लाग्नुहुन्थ्यो त।
के को दाइ न साई, न आमापट्टिको न बाउपट्टिको, गाउँ समाजमा एउटा न एउटा नाताले त बोल्नै पर्यो नि।
रिस त मलाई पनि उठिरहेको छ, थप्पडको बदला त लिनै पर्नेछ। तर तपाईँले चाहिँ अलि राम्रोसँग भन्नु भएन, तपाईँसँग चाहिँ के पर्यो त्यस्तो?
कति न उसको घरमा चिया नै खान गएको जस्तो, उसैको छोरी गलत केटासँग नलागोस् भनेर सम्झाउन गएको, उल्टै मेरो अपमान गरेर पठाए।
अनि तपाईँलाई चाहिँ अर्काको छोरीको किन तनाव लिनु पर्यो त?
हेर्नुहोस् मिज्यू, तनाव भन्नुहोस्, चासो भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर त्यो भन्नुभन्दा अगाडि तपाईँले पनि त्यसको छोरी जिस्काएर थप्पड खाएको सम्झिनुहोस्। अरे मिज्यू, त्यो तनाव हामी दुइटैको समस्या हो, त्यसको समस्याको समाधान चाहिँ के गरी गर्ने भन्नुहोस् न।
अब के उपाय निकाल्ने त?
अब कुनै अर्को गाउँको केटा खोजेर त्यसको छोरीको वरिपरि डुल्ने बनाएर मायाजालमा पारेर नौ डाँडा नकटाएसम्म मेरो मनलाई शान्ति मिल्नेवाला छैन।
ठिक भन्नुभयो मिज्यू, तर यो कसरी सम्भव छ?
सम्भव छ मिज्यू, तर सोच्नुपर्छ। तपाईँ पनि सोच्नु, म पनि सोच्छु।
ठिक छ मिज्यू, तपाईँ धेरै तनाव नलिनुहोस्। मेरो तल गाउँतिर सानो काम छ, म अहिले लागेँ है मिज्यू। यो विषयमा पछि सोचौँला।
हस् ल मिज्यू ल।
ल मिज्यू।
ओ पवन, कता हिँडेको? तँसँग गफ गर्नु छ, आइज बस।
तपाईँको गफ भनेकै अर्काको कुरा काट्ने हो, मेरो त काम छ, म जान्छु।
यो पनि कम्ताको छ, झन् बात मारौँ भनेर बोलाएको पुरा काट्ने रे। कि यसलाई नै प्रयोग गरेर हरिलाल र त्यसको छोरीसँग बदला लिने हो।
भाउजू, बिहान दाउरा चिर्सिन लाग्छ्या थियो, चिर्न सक्छु कि नै कुन्नी? म त पन्चरो नै लिएर आएँ त।
बन्चरो? बन्चरो त यहीँ पनि थियो नि, उहाँदेखि ल्याउनै पर्दैन।
ए, म त अरू कसैको मागेर काम चलाइसिन लाग्छ होला भनेर नि। खै कता छ दाउरा, म चिर्दिन्छु नि।
दौरा त मैले बिहानै चिरिसकेँ, अब अरू कुनै दिन है बाबु।
ल भाउजू, बोलाइसेला है त।
अब तपाईँलाई बोलाउनलाई तपाईँको आँगन छेउ आउनुपर्ने होला, फेरि तपाईँको घरको बाटो त मलाई आउनै मन लाग्दैन। फुलमती काकीले देख्नुभयो कि चाहिने नचाहिने मात्र भन्नुहुन्छ। गफै गफमा मैले त बाबुलाई बस्न पनि भन्न बिर्सेछु। आउनु बस्नु।
अनि भाउजू, म त विदेश जाने पो सोच्दैछु।
विदेश कसैको लागि त्यो विदेश पनि राम्रै फापेको छ, कसैको लागि विदेश भन्नु मात्र हो। नाना थरी सपना बोकेर मेरो श्रीमान पनि त्यही विदेश गएका थिए, तर फर्किँदा उनको लास बाकसमा आइपुग्यो। सुख दुःख यहीँ नेपालमा गरेको भए जेनतेन हाँसी खुसी त यहीँ पनि जिन्दगी चल्थ्यो होला। कमसेकम यहीँ स्वदेशमा कुटो कोदालो गरेको भए त एक छाक खान त पाइन्थ्यो होला। अहिले त न खानालाई चामल छ न पिठो।
चामल पिठो आजलाई पनि छैन र? दुःख सुख यस्तै हो भाउजू, कहिले दुःख कहिले सुख। हजुर धेरै पिर नगरिस्यो, एक दिन त कसो दिन नफेरिहाला।
मलाई त आजभोलि सहरतिर गएर केही काम गरौँ कि जस्तो लाग्छ।
केटी मान्छे केलाई जानु पर्यो र सहर? फेरि तपाईँले चिने जानेको को नै छ होला र त्यहाँ तपाईँलाई काम खोजिदिने? बरु यहीँ गाउँमै बसेर केही गरे नि हुने हो।
गाउँमै गर्न हुन्थ्यो, तर गाउँमा के नै छ र बाबु गर्नलाई।
त्यो त हो भाउजू। ल, तपाईँलाई त भर्खर म तपाईँकै घरमा देख्दै थिएँ त, होइन? कति बेला आइपुग्नुहुन्छ हो तपाईँ?
अब के गर्नु, तिमीलाई मैले बोलाउँदा आएनौ, म पनि तिम्रो पछि पछि लाएर यसो गाउँतिर डुल्न पर्यो कि भनेर आएको। तिमी त यहाँ टक्क रोकेर बस्यो, मेरो पाइला पनि अगाडि जान मानेन। अब के गर्नु?
ए, अब यो कुरा पनि कसै न कसैलाई बढाइ चढाइ गरेर भनिहाल्ने होला होइन? त्यही भएर तपाईँको पाइला म भए ठाउँबाट अगाडि नबढेको।
होइन होइन, यसपालि त बढाइ चढाइ होइन, ठिक्क मात्रै भन्छु।
होइन, ठिक्क के भन्नुहुन्छ हो तपाईँ? हामीले त्यस्तो नराम्रो के नै गरे र? होइन, तपाईँ त चोथाले आइमै जस्तो पो हुनुभयो।
के रे
तपाईँलाई देखेर त मलाई अचम्म पो लागेर आउँछ। होइन, एउटा कुरा भन्नुहोस् त, तपाईँ केटी मान्छे हुने बेला बिर्सेर केटा मान्छे भएको त होइन नि?
के रे के रे के भनिस् रे तैँले? फेरि एकचोटि भन् त।
अनि अस्ति बहिनी लडेको कुरा हजुरले आमालाई भन्नुभएको होइन? बहिनी पनि हेर्न नसक्ने भनेर मलाई कम्ता गाली गर्नुभयो। ओह त
अब यो विनोदले के पो गर्ने हो?
केही गर्दैन भाउजू, ल म पनि जान्छु, हजुर बस्छु।
पवन, बन्चरो बोकेर कता हिँडेको?
म त घरतिर जान लागेको।
बन्चरा मात्रै बोकेको छौ त, के हो दाउरा वनमै छोड्यो कि क्या हो?
आरती भाउजूकोमा दाउरा चिर्न गएको थिएँ। अनि
ए, आरती भाउजू पनि एक्लो मान्छे, छरछिमेकलाई सहयोग गर्नु परिहाल्छ नि। अनि तिम्रो आमालाई यो कुरा थाहा छ त?
किन र?
अस्तिको कुरो मलाई थाहा छ नि, तिमीले पानी लिएर जाँदा।
ए यस्तो पो रहेछ। पानी लिन ढिलो हुनुको कारण त आइमाईहरूसँग मस्की मस्की हिँड्न तँलाई खुब रमाइलो हुन्छ है।
छोडिदियो यो कुरा। अनि तिमी कता जान लाग्यो?
बाआमा खेतमा काम गर्दै हुनुहुन्छ, त्यही भएर उहाँहरूको लागि भनेर यो खाजा बोकेर जानु लागेको।
एउटा हातमा ठेकी, ठेकीभित्र मै, अनि अर्को हातमा खाजा, गरुङ्गो भयो होला है। ल्याऊ म बोकिदिन्छु।
होइन पर्दैन, म एकछिन त्यहाँ बसेर थकाइ मार्छु, जाऊ तिमी पनि बसेर थकाइ मार।
हुन्छ।
बस न बस।
अँ साँच्ची, अस्ति धारामा भेटेको कुरा त्यो विनोदले तिम्रो घरमा भन्न त भनेन नि?
अँ,
कसलाई भन्यो? बाबा कि आमालाई?
बाबालाई भन्यो नि,
के भनेछ त्यो पागलले?
यसरी केटा मान्छेसँग भेट्यो भने माया बस्छ रे, अनि एक दिन त्यो चिल्ले चल्लालाई टिपेर लग्यो जसरी टपक्क टिपेर लान्छ रे, अनि अझै अरू के के नाना थरी भन्यो भन्यो।
यदि त्यो केटा म जस्तो पर्यो भने चिलले चल्ला टिपे जसरी होइन, राजाले रानी लगे जसरी लाग्छ, त्यो पनि पुरै शानले।
ओहो र
अनि तिम्रो बाबाले त नराम्रो सोच्थ्यो होला नि?
मेरो बाबाले केही नराम्रो सोच्नुहुन्न क्या, उल्टै वाहियात कुरा गर्यो भनेर झप्पारेर पठाउनु भयो त्यो विनोद काकालाई।
तिमी र म सँगै भएको कुरा भन्यो होला?
अरे तिम्रो नाम निस्किन नपाउँदै तिमी जानु पर्यो क्या, बाले झन् तिमीलाई झप्पारेर पठायो भन्दैछ झन्। अँ सुन न, भेट त जोसँग नि भइहाल्छ नि, यति जाबो सानो कुरालाई लिएर बाबाले पनि केही भन्नुहुन्छ होला र?
खै। अँ साँच्ची, तिम्रो दादा पनि विदेशमा होइसिन्छ है?
एक्कासी मेरो दाइको याद किन आयो?
यत्तिकै।
यत्तिकै त होइन होला, के तिमी विदेश जाने सोचिरहेको छौ?
खै विचार त हो, फेरि धेरै पैसा लाग्छ।
त्यो त हो।
यो गाउँमा कुनै भरपर्दो मान्छे छ जसले विदेश पठाउँछ?
यो गाउँमा अस्तिसम्म तिम्रै बाबाले विदेश पठाइरहेको थिए, तिमीलाई थाहा छँदैछ नि, मेरो दादालाई पनि तिम्रै बाबाले विदेश पठाउनु भएको हो। पछि गएर पो बुद्धि बिगारेर विदेश पठाउँछु भन्दै पैसा खाएर जेल जानुभयो।
खै भन्न त सबैले यसै भन्छन्, तर म आफैलाई पनि बाबालाई फसाएको जस्तो लाग्छ।
ल म लाग्छु अब।
खाजा खान्छौ?
अहिले तिमीले ल्याएको खाजा खाउँला, भोलि पर्सि विदेशमा तिम्रो याद आउला।
सम्झनालाई त अरू यादहरू पनि आउला नि। जब खाएको पनि कसैले याद गर्छ?
तिम्रो आमा बुबालाई लगेको खाजा बिच बाटोमै मैले खाँदा याद त आइहाल्छ नि। जाउँ न, तिम्रो ठेकी म बोकिदिन्छु, अनि तिम्रो खेत आउन थालेपछि तिमी आफै बोकेर जाउली, अनि त्यहीँबाट म मेरो घरतिर जान्छु।
खाजा लिएर आइस अरे। भोलिदेखि यो पानी सानी ल्याउने काम हामी आफै गर्छौँ, तिमी खाजा मात्रै लिएर आऊ न।
मसँग न्यु खोज्यो, बन्चरोले काट्न खोज्यो मलाई।
बन्चरोले काट्न खोज्यो? कहाँ छ अहिले त्यो?
बन्चरो घुमाउँदै दुनियाँको दाउरा चिर्नलाई डुल्दै होला नि।
के भन्दै हुनुहुन्छ बाबु यो?
के को के भन्नुहुन्छ? नपत्याए त्यो विद्यालाई गएर सोध्नु न। आज दिनभरि त्यसकै घरमा थियो। भाउजू, म फेरि पनि भन्दैछु, सम्झाइदिनुहोस् त्यसलाई राम्रोसित, नत्र भाँचिएको खुट्टा लिएर त्यो यो घरमा आउनु पर्ला। ऊ आइपुग्यो तपाईँको सुपुत्र।
आरतीको दाउरा समेत चिर्न भ्याइयो होइन? अब त भोक पनि लाग्यो होला, खाना खाने बेलामा त टुप्लुकै आइपुगिस्।
मलाई भोक छैन।
आरतीले खुवाएर पठाइ होली नि तँलाई। त्यसको घरमा किन जानु पर्यो भन त? त्यसको घरमा त किन जान्छस्? त्यसको लोग्ने छैन, समाजले देख्यो भने के भन्छन्? तँलाई अलिकति पनि लाज छैन? तँलाई त्योसँग नाम जोडेर आरोप लगायो भने के गर्छस्? स्वीकार्छस् त्यसलाई?
आमा, के भन्छेको हजुरले त्यस्तो?
तँलाई एउटै कुरा मात्रै भन्न आउँछ होइन? आमा के भनिस्याएको त्यस्तो? तैँले त्यो विनोदेसँग के गरेको त्यस्तो? हे भगवान, यसले त मलाई बसी खान नदिने भयो।
आमा, म यो घरमा हुँदा हजुरहरूलाई नराम्रो हुन्छ भने म यो घर मात्र के, यो गाउँ नै छोडेर गइदिन्छु।
घर छोडेर जाने? तँलाई मैले कहिले घर छोडेर जा भने? तँलाई त मैले सानैदेखि मसँगै हुर्काएको हो। अहिले मबाट सन्तान भएपछि तँलाई मैले घरबाट निकाल्न मिल्छ? मलाई यो समाजले के भन्ला? तेरै बाउले मलाई के भन्छेला? म जेल गएपछि छोरालाई धपाई भनेर मै माथि खन्निसिन्न। सबै ठाउँबाट मलाई नै दुःख दिन चाहन्छस्। तँ घरबाट निस्किने कुरा त सोच्दै नसोच। तँलाई तेरो बाबा जेल जाने बेलामा के भनिसकेको थियो सम्झी त?